येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी हेर्नेछौँ हामी कसरी फलवन्त हुन सक्दछौँ है। आजको वचनको शीर्षक के छ? हामी कसरी फलवन्त हुन सक्दछौँ। अनि फल भन्ने बित्तिकै कुनै पनि फल रुख बिना हुन सक्दैन है। एउटा बिउ जब असल जमिनमा रोपिन्छ अनि त्यो उम्रन्छ, बढ्छ अनि पुरा त्यो समय भइसकेपछि अनि त्यसले फुल फुलाउँछ अनि त्यसमा फल लाग्दछ। अनि त्यसरी नै फलहरू चाहिँ प्रशस्त मानिसहरूले खाइराखेका हुँदछन्। त्यसरी नै प्रियहरू, आज हाम्रो जीवन चाहिँ एउटा बिउ जस्तै हो अनि परमेश्वर चाहिँ असल भूमि जस्तै हो। अनि जब हाम्रो जीवन परमेश्वरमा रोप्दछौँ है, हाम्रो जीवन जब परमेश्वरमा लुकाउँदछौँ तब मात्र हाम्रो जीवन चाहिँ फलदायी हुन सक्दछ। जसरी एउटा बिउ जमिनमा रोपिएन भने, हैन, जमिनमा लुकाइएन भने, माटोभित्र त्यसलाई रोपिएन भने न त त्यो उम्रन सक्छ, न त्यो बढ्न सक्छ, न त्यसले फल फलाउन सक्दछ। त्यो केही गर्न सक्दैन। बिउ तपाईँले एउटा भाँडामा जति वर्ष राख्नुहोस् त्यो उम्रन सक्दैन प्रियहरू, हैन। तपाईँले कुनै पनि भाँडामा, कुनै पनि बट्टामा तपाईँले जस्तै अब मकै राख्नुहुन्छ, धान राख्नुहुन्छ भने त्यो बिउ चाहिँ कहिले पनि उम्रदैन, चाहे त्यो 5 वर्ष राख्नुहोस्, चाहे त्यो 10 वर्ष राख्नुहोस्। अनि त्यही बिउ हो जब तपाईँले माटोमा लगाउनुहुन्छ, माटोभित्र त्यसलाई रोप्नुहुन्छ, माटोभित्र तपाईँले त्यसलाई लुकाउनुहुन्छ नि, अनि त्यो बिउ चाहिँ अब उम्रन थाल्छ, त्यो चाहिँ टुसा लाग्न थाल्छ अनि त्यो बढ्छ अनि त्यसले 30, 60 र 100 गुणा प्रशस्त मात्रामा फल दिन्छ। त्यसरी नै प्रियहरू, जबसम्म हामीले हाम्रो जीवन परमेश्वरमा रोप्दैनौँ, जबसम्म हामीले आफ्नो जीवनलाई परमेश्वरमा लुकाउँदैनौँ, अनि उहाँ बिना हामी चाहिँ केही पनि गर्न सक्दैनौँ। जसरी एउटा बिउ जमिन बिना ऊ उम्रन सक्दैन, बढ्न सक्दैन र त्यसले फल दिन सक्दैन, त्यसरी नै जमिन बिनाको बिउ जस्तै उहाँ बिना हामी पनि त्यस्तै हुन्छौँ। जसरी माछा पानीबाट अलग भयो भने मर्छ, त्यस्तै हो प्रियहरू। त्यसैले जब हाम्रो जीवनलाई उहाँमा रोप्दछौँ नि, तब मात्र हाम्रो जीवन चाहिँ फलदायी भएर जाँदछ। त्यसैले आउनुहोस्, हामी फलदायीका केही पदहरू छन्, उहाँको वचनहरू छन्, उहाँको वचनले के भन्छ त्यो कुराहरूलाई पनि हामी हेर्नेछौँ अनि अझै हामी गहिराइमा उहाँको वचनबाट सिक्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 92 अध्यायको 12 पदले के भन्छ भने, धर्मी चाहिँ खजुरको बोट झैँ लह लह हुन्छ, तिनीहरू लेबनानको देवदारू जस्तै बढ्छन्, परमप्रभु परमेश्वरको भवनमा रोपिएका हुन्छन्, हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्। आमेन। धर्मीजनहरू चाहिँ जसरी एउटा फलवन्त रुख हुन्छ त्यस्तै हुन्छन्, किनभने तिनीहरू चाहिँ परमेश्वरका भवनमा रोपिएका हुन्छन्। यसको मतलब परमेश्वरमा रोपिएका हुन्छन्, परमेश्वरको उपस्थितिमा रोपिएका हुन्छन्। जबसम्म तपाईँले आफ्नो जीवनलाई परमेश्वरको उपस्थितिमा रोप्नुहुन्न, जबसम्म तपाईँले आफ्नो जीवनलाई परमेश्वरको उपस्थितिमा लुकाउनुहुन्न, तबसम्म तपाईँको जीवन धेरै कष्टकर बन्न सक्छ। त्यसैले आज म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँको जीवन फलवन्त भएको तपाईँ चाहनुहुन्छ भने तपाईँको जीवनलाई परमेश्वरमा रोप्नुहोस्, उहाँको उपस्थितिमा तपाईँले आफ्नो जीवनलाई लुकाउनुहोस्, तब मात्र तपाईँको जीवन सजिलो र फलवन्त भएर जाँदछ है। त्यो मान्छेको जीवन मौलाउँछ जो मान्छेले आफ्नो जीवनलाई परमेश्वरको उपस्थितिमा रोप्दछ। 13 पदले कति गजबको कुरा भनेको छ है। भजन सङ्ग्रह 92 को 13 पदले, तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्। भवनमा भन्नाले उहाँको उपस्थितिमा, उहाँको चरणमा, उहाँसँगको सम्बन्धमा, प्रार्थनामा, वचनमा है, उहाँसँग कुराकानी गर्नमा आफ्नो जीवन, आफ्नो समयहरू लगाएको। अनि हाम्रा परमेश्वरको चोकहरूमा तिनीहरू मौलाउँछन् है। जब आफ्नो जीवनलाई परमेश्वरको भवनमा, परमेश्वरको उपस्थितिमा, उहाँसँगको सम्बन्धमा रोपिन्छ नि, तब मात्र हाम्रो जीवनहरू के गर्छ, उहाँको उपस्थितिमा अब मौलाउन सुरु गर्छ है। मौलाउँछ, धेरै राम्रो हुन्छ, धेरै फलदायी हुन्छ। के गर्दा? उहाँको उपस्थितिमा रहँदा, आफ्नो जीवनलाई परमेश्वरको उपस्थितिमा रोप्दा। अनि 14 पदले भन्छ, बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया हुन्छन्। आमेन।
अझ कतिपय मानिसहरू परमेश्वर बिनाको जीवन जिइराखेको कारणले बुढेसकाल होइन, तर अझ युवा अवस्थामा पनि, कति अब होइन तन्नेरी अवस्थामा पनि, उमेर छँदै गरेको अवस्थामा पनि उनीहरू चाहिँ ताजा हुन र हरियो हुनका लागि धेरै गाह्रो भइराखेको हुन्छ। उनीहरूले धेरै कष्टकर जीवनहरू बिताइराखेको हुन्छन्। कहाँबाट मैले सहायता पाऊँ, कहाँबाट मलाई होइन गुहार मिल्छ, कहाँबाट मलाई सपोर्ट मिल्छ, कहाँबाट मलाई उत्साह मिल्छ, कहाँबाट मलाई शान्ति मिल्छ, मान्छेहरू धेरै छटपटाइराखेको हुन्छन् प्रियहरू। तर जसले आफ्नो जीवनलाई परमेश्वरको उपस्थितिमा रोपेको छ नि, त्यो व्यक्ति चाहिँ एउटा लह लह भएको खजुरको बोट जस्तै हुन्छ। र त्यो व्यक्ति चाहिँ कस्तो हुन्छ भन्दाखेरि बुढेसकालमा पनि उनीहरू चाहिँ एकदमै फलदायी हुन्छन्, उनीहरू ताजा हुन्छन्, उनीहरू हरियो हुन्छन्, उनीहरू शक्तिशाली हुन्छन्, उनीहरू धेरै खुसी, शान्ति र धेरै आनन्दमा आफ्नो समयहरू, आफ्नो दिनहरू बिताइरहेको हुन्छन् भनेर उहाँको वचनले भनेको छ। अनि 15 पदले भन्छ, र घोषणा गर्छन् परमप्रभु भला हुनुहुन्छ, उहाँ मेरो चट्टान हुनुहुन्छ र उहाँमा केही दुष्टता छैन। आमेन। धर्मीजनले के गर्छन् भन्दाखेरि है परमेश्वर चाहिँ मेरो लागि धेरै भला हुनुहुन्छ, उहाँ मेरो चट्टान हुनुहुन्छ, उहाँ मेरो किल्ला हुनुहुन्छ, उहाँ मेरो भरोसा हुनुहुन्छ, उहाँ मेरो शक्ति हुनुहुन्छ भनेर चाहिँ परमेश्वरको नाउँ घोषणा गर्दै उनीहरू चाहिँ जीवन शान्तिमा, आनन्दमा बिताइराखेका हुन्छन्। को? जसले आफ्नो जीवनलाई परमेश्वरको भवनमा रोपेको हुन्छ, परमेश्वरलाई नै आफ्नो शरणस्थान बनाएको हुन्छ, अनि त्यसको जीवन चाहिँ सदा सदासम्मलाई फलदायी हुन्छ, सदासम्मलाई ताजा र हरियो हुँदछ प्रियहरू। त्यस कारणले आज म तपाईँलाई बताउन चाहन्छु, अनि यदि तपाईँ आफ्नो जीवनलाई साँच्चै नै फलदायी भएर शान्ति र आनन्दको जीवन तपाईँ बिताउन चाहनुहुन्छ भने आफ्नो जीवनलाई उहाँको उपस्थितिमा रोप्नुहोस्। घन्टौँ घन्टौँसम्म उहाँको उपस्थितिमा तपाईँ जानुहोस्, उहाँको उपस्थितिमा आफ्नो समय बिताउनुहोस्, उहाँको उपस्थितिमा आफ्नो जीवनलाई रोप्नुहोस्। अनि तपाईँको जीवनमा भएको सबै दुःख कष्टहरू बिलाएर जाँदछ, अनि तपाईँको जीवन चाहिँ फलदायी हुँदछ, तपाईँको जीवन ताजा हुँदछ, तपाईँको जीवन हरियो हुँदछ र शक्तिशाली हुँदछ। अनि उत्पत्तिको पुस्तक 49 अध्यायको 22 पदमा हेऱ्यो भने यहाँ के कुरा भेटाउँछ भन्दाखेरि योसेफ फलले लटरम्म भएको एउटा लहरा हो, पानीको मूलनेर भएको फल दिने लहरा, जसका हाँगाहरू पर्खाल माथि माथि फैलिन्छन्। आमेन। योसेफ कस्तो व्यक्ति हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ धेरै फलवन्त व्यक्ति, उहाँ चाहिँ फलले भरिएको व्यक्ति, आशिषले भरिएको व्यक्ति, परमेश्वरको निगाहले भरिएको व्यक्ति, परमेश्वरको सपोर्ट पाएको व्यक्ति उहाँ हुनुहुन्छ। के कारणले भन्दाखेरि आफ्नो जीवनलाई चाहिँ उनले परमेश्वरमा रोपेका थिए। दाजुभाइहरूले जतिसुकै हेला गरे तापनि, मानिसहरूले जस्तो नजरले जस्तो दृष्टिकोणले हेरे तापनि उनले आफ्नो जीवन परमेश्वरमा नै सुम्पेका थिए, आफ्नो जीवन परमेश्वरमा समर्पण गरेका थिए, आफ्नो जीवनलाई परमेश्वरमा रोपेका थिए। अनि एउटै दर्शनको कारणले गर्दाखेरि उनी हेलित हुनु पर्यो, त्यही दर्शनको कारणले गर्दाखेरि उनी विचलित हुनु पर्यो, कति गाली कति होइन हेला उनले सहनु पर्यो, अनि उनी कति नग्नतामा पनि उनी पर्नु पर्यो। उनले लगाएको वस्त्रहरूमा उनी चाहिँ निर्वस्त्र भएका छन्। उनका दाजुहरूले निर्वस्त्र बनाएर उनलाई चाहिँ खाल्डोमा हालेका छन्। त्यही दर्शनको कारणले उनी खाल्डोमा जानु पर्यो, होइन त्यही दर्शनको कारणले गर्दाखेरि उनी बेचिनु पर्यो, त्यही दर्शनको कारणले गर्दाखेरि उनी के हुनु पर्यो, आज एउटा नोकरीपनमा उनले आफ्नो जीवन बिताउनु पर्यो। अनि त्यति मात्र होइन, त्यही दर्शनकै कारणले गर्दाखेरि अनि नोकरीपनमा पनि एउटा कुआरोप सहनु पर्यो। अनि त्यही दर्शनको कारणले गर्दाखेरि उनी चाहिँ के भए, आज जेलखानामा परे। अनि त्यति कष्ट भोग्दाखेरि पनि, त्यति समस्या उनले झेल्दाखेरि पनि परमेश्वरको विरुद्धमा उनी खडा भएनन्, परमेश्वरको विरुद्धमा उनले पाप गरेनन्, परमेश्वरको हृदय दुखाउने कामहरू उनले गरेनन्। अनि परमेश्वरमा उनले आफ्नो जीवन रोपेको कारणले गर्दाखेरि आज त्यही दर्शनको कारणले गर्दाखेरि उनी फलवन्त भए अनि एउटा देशको प्रधानमन्त्री भए, देशको अधिकार उनले पाए। प्रियहरू, एउटा सहरको होइन तर सिङ्गो देशको अधिकार, अनि असङ्ख्य जातिहरूलाई खुवाउने मौका, असङ्ख्य मानिसहरूलाई पालन पोषण गर्ने मौका उनले पाए। उनी आशिषको स्रोत बने। यहाँसम्म कि होइन अनिकालको बेलामा पनि उनले त्यो देशको मानिसहरूलाई बचाए, खुवाए। किन भन्दाखेरि उनी चाहिँ अत्यन्तै फलवन्त भएका थिए। त्यसैले प्रियहरू, यहाँ 22 पदले भनेको छ, योसेफ फलले लटरम्म भएको एउटा लहरा हो, पानीको मूलनेर भएको फल दिने लहरा है। कुनै पनि बोट अथवा कुनै पनि बिरुवा जब पानीको नजिकमा हुन्छ नि, अनि त्यसले प्रशस्त पानी पाइराखेको हुँदछ, अनि त्यसको पात कहिले पनि ओइलाउँदैन। जतिसुकै खडेरी परे तापनि त्यसको पात ओइलाउँदैन, त्यो सदा हरियो रहन्छ अनि त्यसले फल दिनुपर्ने टाइममा त्यसले फल दिइराखेको हुँदछ। अनि त्यस्तै आज योसेफ चाहिँ आफ्नो जीवन परमेश्वरमा रोपेको कारणले गर्दाखेरि आज एउटा पानीको नजिक भएको लहरा जस्तै उनको जीवन भएको छ। पानीको नजिक रहेर प्रशस्त मात्रामा फल दिएको रुख जस्तै आज उनको जीवन प्रशस्त मात्रामा फलवन्त भएको कुराहरू हामी पाउँदछौँ, जसका हाँगाहरू पर्खाल माथि माथि फैलिन्छन् है। जुन बिरुवा मौलाउँछ, जुन रुखहरू मौलाउँछ, अनि त्यो चाहिँ हेर्दाखेरि पनि रहर लाग्दो हुन्छ, एकदमै राम्रोसँग मौलाउँछ है। यदि त्यो झ्यालहरू छ भने, लहरहरू छ भने त्यो माथि माथि जान्छ। बोट बिरुवा छ भने त्यसको पातहरू यति रहर लाग्दो, यति कलिलो भएर आउँदछ अनि यति राम्रो हुँदछ, अनि त्यसको फल पनि अति नै मिठो हुन्छ, अत्यन्तै त्यसले धेरै फलहरू दिइराखेको हुँदछ। त्यसरी नै प्रियहरू, आज योसेफले आफ्नो जीवन परमेश्वरमा रोपेको कारणले गर्दा जतिसुकै कष्ट त आए तापनि, जतिसुकै बाधा बन्धन अवरोधहरू आए तापनि उनले आफ्नो जीवन परमेश्वरमा रोपेको कारणले गर्दाखेरि उनको जीवन चाहिँ फलवन्त भएको कुराहरू हामी यहाँ पाउँदछौँ। हो, मानिसको जीवनमा धेरै समस्याहरू आउँछ, धेरै बाधाहरू आउँछ, धेरै चुनौतीहरू आउँछ। यहाँसम्म कि आफ्नै घर जहान परिवार, आफ्नै घरानाबाट, आफ्नै मानिसहरूबाट चुनौतीहरू, बाधाहरू आइराखेको हुन्छ, विरोधको कुराहरू आइराखेको हुँदछ प्रियहरू। किनभने योसेफलाई पनि अरू टाढा जातिहरूबाट अरू मानिसहरूले योसेफलाई सताएका होइनन्, अरू मानिसहरूले योसेफलाई दुःख दिएका होइनन्, अरू मानिसहरूले योसेफलाई नाङ्गो पारेको होइनन्, अरू मानिसहरूले योसेफलाई खाल्डोमा हालेका अथवा अरूको देशमा अरूको हातमा बेचेको होइनन्, तर आफ्नै घरका आफ्नै दाईहरूले उनलाई बेचेका थिए। हेर्नुहोस् त, सङ्कट खोज्न, मानिसको जीवनमा समस्या आउन त्यति टाढा जानु पर्दैन। मानिसको जीवनमा चुनौती आउनका लागि त्यति टाढा त्यसलाई खोज्न जानु पर्दैन, तर समस्या चाहिँ नजिकै हुन्छ, कष्ट नजिकै हुन्छ, चुनौती नजिकै हुन्छ। धेरै टाढाका मानिसहरूले कष्ट र चुनौती ल्याइराखेको हुँदैन, तर नजिकै मानिसले, आफ्नै परिवारले, आफ्नै मानिसहरूले दुःख दिइराखेको हुन सक्छन्। यदि तपाईँको जीवनमा पनि यस्तै भइराखेको छ भने आज म तपाईँलाई बताउन चाहन्छु कि तपाईँले चाहिँ आफ्नो परिवारबाट, आफ्नो मानिसहरूबाट बाधाहरू, सतावटहरू आउँदैछ भने तपाईँ चाहिँ त्यसमा छक्क पर्नु पर्दैन, त्यसलाई अचम्मको कुरा सम्झिनु पर्दैन। किनभने बाइबल इतिहासदेखि घट्दै आइराखेको कुरा हो कि आफ्नै घरबाट, आफ्नै परिवारबाट चुनौती, बाधा, बन्धनहरू, अवरोधहरू, विरोधको कुराहरू, खुट्टा तान्ने कुराहरू भइराखेको हुन्छन्। तर जस्तो सुकै बाधा आए तापनि, चाहे त्यो शरीरको बाधा होस्, चाहे आत्मिक क्षेत्रमा होस्, चाहे त्यो आर्थिकको क्षेत्रमा होस्, चाहे त्यो मानसिकको क्षेत्रमा होस्, चाहे त्यो सम्बन्धको क्षेत्रमा होस्, जस्तो सुकै बाधा, बन्धन र अवरोधहरू आए तापनि यदि त्यो व्यक्तिले आफ्नो जीवनलाई परमेश्वरमा रोपेको छ भने त्यो मौलाउँछै मौलाउँछ। जतिसुकै जेसुकै भए तापनि यदि त्यो बिउ माटोमा परेको छ भने एक न एक दिन त्यो उम्रेरै छाड्छ। त्यसैले प्रियहरू, आज बिउ उम्रनका लागि, बिउ बढ्न र फलवन्त हुनका लागि माटोमा रोपिनुपर्छ। त्यसरी नै आज तपाईँको र मेरो जीवन चाहिँ फलवन्त हुनका लागि परमेश्वरमा रोपिनु जरुरी छ। त्यसैले आज म तपाईँलाई बताउन चाहन्छु कि तपाईँले आफ्नो जीवनलाई परमेश्वरमा रोप्नुहोस् अनि तपाईँको जीवन चाहिँ फलवन्त, आशिषित भएर जाँदछ। अनि भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 3 पदले के भन्छ भन्दा, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ है। त्यसले जे गरे पनि त्यसमा त्यो सफल हुन्छ, त्यसको पात कहिल्यै पनि ओइलाउँदैन र त्यो सधैँ फलवन्त हुँदछ। कस्तो बोट भन्दाखेरि खोलाको किनारमा रोपेको बोट। अनि त्यस्तै हुन्छ मानिस पनि। अनि कस्तो मानिस भन्दाखेरि जसले दिन रात, 2 पदले भन्छ, दिन रात ध्यान परमेश्वरको वचनमा हुन्छ, दिनरात परमेश्वरको उपस्थितिमा आफ्नो मन सोच हुन्छ है, दिनरात उहाँको व्यवस्था उसले मनन गर्छ अनि त्यो मानिस चाहिँ फलवन्त हुन्छ। त्यसको शिर कहिले पनि शर्मले झुक्दैन, त्यो लाजमा पर्नु पर्दैन, त्यो शर्ममा पर्नु पर्दैन, उसले हार मान्नु पर्दैन, किनभने सर्वशक्ति महान परमेश्वर त्यसको साथमा हुनुहुन्छ। ऊ चाहिँ प्रशस्त मात्रामा फलवन्त हुन्छ अनि त्यसले जे पनि गर्छ, जे पनि गर्छ, जे पनि गर्छ, त्यसमा त्यो सफल हुन्छ। त्यसैले म तपाईँलाई बताउन चाहन्छु कि आफ्नो जीवनलाई हार नमानिकन उहाँको उपस्थितिमा रोप्नुहोस्, सृष्टिकर्ता परमेश्वरको उपस्थितिमा रोप्नुहोस्, किनभने तपाईँलाई बनाउनु परमेश्वर उहाँ नै हुनुहुन्छ भने के तपाईँको अवस्था सबै कुराहरू उहाँले जान्नुहुन्न र? यस, अवश्य जान्नुहुन्छ। अनि तपाईँको अवस्थामा उहाँ चुप लागेर बस्नुहुन्छ र? साँच्ची नै तपाईँको अवस्था अनि तपाईँको अवरोधहरूमा, तपाईँको कष्टमा उहाँ खुसी भएर बस्नुहुन्न प्रियहरू। तपाईँलाई त्यो जीवनबाट अर्को नयाँ जीवनमा लान चाहनुहुन्छ। यति मात्र फरक हो कि तपाईँले आफ्नो जीवनलाई कतातिर रोप्दै हुनुहुन्छ। यदि ढुङ्गेनी जमिनतिर रोप्दै हुनुहुन्छ भने जब खडेरी पर्छ अनि त्यसको जराहरू सुक्न थाल्दछ। तर जब तपाईँले पानीको मूलनिर तपाईँको आफ्नो जीवनलाई रोप्नुहुन्छ नि, त्यसमा चाहिँ जतिसुकै खडेरी परे तापनि त्यो ओइलाउँदैन। अनि ढुङ्गेनी जमिनमा आफ्नो जीवन रोप्नु भनेको चाहिँ परमेश्वर भन्दा बाहेक अरू अरू उपाय खोज्नु हो, अरू अरू उपाय रोज्नु हो। तर पानीको छेउनिर रोपेको बोट जस्तो भनेको चाहिँ आज आफ्नो जीवनलाई परमेश्वरको उपस्थितिमा रोप्नु हो। त्यसैले आज तपाईँको जीवनलाई ढुङ्गेनी जमिनमा होइन, तर पानीको नजिक भएको जमिनमा रोप्नुहोस्, असल जमिनमा, मलिलो जमिनमा रोप्नुहोस् अनि तपाईँको जीवन फलवन्त हुनेछ, आशिषित भएर जानेछ प्रियहरू। किनभने यूहन्नाको पुस्तक 15 अध्यायको 4 पदले भन्छ, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। हेर्नुहोस् त, उहाँले एउटा दृष्टान्त भन्नुभएको छ। जसरी एउटा दाखको हाँगा बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन है, हाँगा मात्रैले फल फलाउन सक्दैन। हाँगाले फल फलाउनका लागि रुखमा जोडिनै पर्ने हुन्छ। त्यसरी नै आज तपाईँ र म फलवन्त हुन तपाईँ उहाँसँग जोडिनै पर्ने हुन्छ। त्यसैले उहाँले भन्नुभएको छ, ममा रहो। यसको मतलब के हो? ममा भन्नुको मतलब उहाँभित्र रहो र म तिमीहरूमा रहनेछु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले केही गर्न सक्दैनौ, केही पनि गर्न सक्दैनौ, तिमीहरूले फल फलाउन सक्दैनौ, केही गर्न सक्दैनौ। त्यस कारणले तिमीहरू ममा रहो भनेर उहाँले भन्नुभएको छ। अनि 5 पदले भन्छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। हालेलुया। त्यसैले प्रियहरू, हामी उहाँबाट अलग रहेर केही पनि गर्न सक्दैनौँ। तपाईँले उहाँबाट अलग रहेर तपाईँले केही पनि गर्न सक्नुहुन्न। तपाईँको ज्ञानमा, तपाईँको बुद्धिमा, तपाईँको कोसिसमा, तपाईँको प्रयासले तपाईँले आफ्नो जीवनमा केही पनि गर्न सक्नुहुन्न। यदि तपाईँ उहाँको जीवनबाट, उहाँ बिनाको जीवन तपाईँ जिइराख्नु भएको छ भने, उहाँबाट तपाईँ अलग भएर जीवन जिइराख्नु भएको छ भने तपाईँले केही पनि गर्न सक्नुहुन्न। तर तपाईँ उहाँमा रहेर गर्दै हुनुहुन्छ भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ है। भजनसङ्ग्रहको पुस्तकले भन्यो, त्यसले जे पनि गर्नेछ त्यसमा त्यसले सफल प्राप्त गर्नेछ भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले यहाँ पनि भन्नुभएको छ, मबाट अलग रहेर तिमीले केही पनि गर्न सक्दैनौ। जसले फलवन्त जीवन जिउँछ त्यो चाहिँ ममा रहन्छ भनेर उहाँले भन्नुभएको छ। अनि ममा रहेर मात्रै त्यसले प्रशस्त मात्रामा फल फलाउन सक्छ, धेरै फलहरू फलाउन सक्छ भनेर उहाँले भन्नुभएको छ। मबाट अलग रहेर त्यसले केही पनि गर्न सक्दैन भनेर उहाँले भन्नुभएको छ। प्रियहरू, त्यस कारणले आज तपाईँको जीवन यदि फलवन्त हुनु हो भनेदेखि अनि तपाईँ आशिषित हुनु हो भनेदेखि साँच्ची नै तपाईँको जीवन उहाँमा रोप्नु जरुरी छ, उहाँमा हुनु जरुरी छ, उहाँभित्र तपाईँको जीवन लुकाइनु जरुरी छ। अनि अन्तमा हामी एउटा खण्डलाई हेर्नेछौँ। अनि हितोपदेशको पुस्तक 16 अध्यायको 20 पदले भन्छ, उपदेशलाई ध्यान दिने मानिस फल्दो फुल्दो हुन्छ र परमप्रभुमा भरोसा राख्ने मानिसले आशिष पाउनेछ। आमेन। जसले परमेश्वरको वचनमा आफ्नो ध्यान लगाउँछ है, उपदेशमा भन्नुको मतलब उहाँको वचनमा आफ्नो ध्यान लगाउने मानिस त्यो चाहिँ कस्तो हुन्छ? फल्दो फुल्दो हुन्छ। ऊ चाहिँ प्रशस्त आशिषमा हृदयको शान्तिमा, आनन्दमा आफूले आफ्नो जीवन बिताइराखेको हुन्छ। अनि परमप्रभुमा भरोसा राख्ने मानिसले आशिष पाउनेछ भनेर उहाँको वचनले भनेको छ। त्यस कारणले अहिलेसम्म हामीले जति पनि हेऱ्यौँ प्रियहरू, अनि फलवन्त भएको मानिसहरूको जीवन पनि उहाँमा रोपिएको घटना पनि हामीले हेऱ्यौँ र उदाहरणहरू पनि हामीले धेरै हेऱ्यौँ अनि उहाँको वचनको खण्डहरू पनि हामीले हेऱ्यौँ। अनि सबै वचनले एउटै कुरा भन्छ कि आज हाम्रो जीवन चाहिँ परमेश्वरमा रोपिनु जरुरी छ। त्यही बिउ हो जब तपाईँले ढुङ्गेनी जमिनमा रोप्नुहुन्छ, सुक्खा भूमिमा रोप्नुहुन्छ भने त्यसमा फल लाग्दैन। त्यही बिउ जब तपाईँले असल भूमिमा रोप्नुहुन्छ भने त्यसमा प्रशस्तै फल लाग्दछ। त्यसैले जीवन तपाईँको अनि त्यो जीवनलाई तपाईँले ख्रीष्टभन्दा बाहेक अरू ठाउँहरूमा तपाईँले आफ्नो जीवन रोपिराख्नु भएको छ भने त्यसमा तपाईँले आफ्नो अस्तित्व नभेट्न सक्नुहुन्छ। त्यसमा तपाईँले दुःख, घातमाथि घात, दुःखमाथि दुःख तपाईँले पाउन सक्नुहुन्छ। तर त्यही तपाईँको जीवन हो। तपाईँले येशूमा रोप्नु भएको छ भने, उहाँभित्र आफ्नो जीवनलाई लुकाउनु भएको छ भने, होइन उहाँको उपस्थितिमा आफ्नो जीवनलाई रोप्नु भएको छ भनेदेखि तपाईँले आफ्नो अस्तित्व त्यहाँ भेट्न सक्नुहुन्छ। अनि तपाईँले आफ्नो जीवनलाई धेरै आनन्दमा, शान्तिमा र प्रशस्ततामा भएको तपाईँले भेट्टाउनुहुन्छ। अनि तपाईँको जीवन चाहिँ धेरै आशिषमय भएर जाँदछ। तपाईँको जीवन धेरै सुन्दर भएर जान्छ। तपाईँको जीवन उहाँभित्र मौलाउँछ। अनि तपाईँको जीवन मौलाउन उहाँको उपस्थितिमा मात्रै सम्भव छ। त्यसैले आज जति पनि उहाँको वचनबाट हामीले हेरेका छौँ, उहाँको उपस्थितिमा रहने व्यक्तिलाई केही पनि कुराको अभाव भएको छैन। अनि जति पनि रुखहरूलाई हामी हेर्छौँ भने खोलाको किनारमा रोपिएको, पानीको छेउनिर भएको कुनै पनि त्यो बोट बिरुवा होस्, त्यो चाहिँ सधैँ हरियो भएको हामी देख्दछौँ। त्यसैले प्रियहरू, जब तपाईँले आफ्नो जीवनलाई परमेश्वरको उपस्थितिमा रोप्नुहुन्छ, तपाईँको जीवन सधैँ हरियो हुन्छ, तपाईँको जीवन सधैँ ताजा हुन्छ, तपाईँको जीवन सधैँ फलवन्त, तपाईँको जीवन धेरै आनन्दित र धेरै आशिषित हुँदछ। हुन्छ, म आजको वचन यही नै राख्न चाहन्छु। अनि आजको वचनबाट म तपाईँलाई यही नै बताउन चाहन्छु, यदि तपाईँ दुःखमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, तपाईँ धेरै हृदयमा थाकेको महसुस गर्नुहुन्छ, जीवनमा हारेको महसुस गर्नुहुन्छ भने म तपाईँलाई यही नै बताउन चाहन्छु कि आफ्नो जीवनलाई अब परमेश्वरमा रोप्न सुरु गर्नुहोस्, उहाँको उपस्थितिमा रोप्न सुरु गर्नुहोस्, आफूलाई परमेश्वरमा लुकाउनुहोस्। अनि जब तपाईँले यसरी जीवन जिउनुहुन्छ अनि तपाईँको जीवन फलवन्त भएर जाँदछ। वचन म यही नै राख्न चाहन्छु। परमेश्वर पिताले तपाईँलाई धेरै आशिष र अनुग्रह गर्नुभएको होस्। येशूको अनुग्रह तपाईँको जीवनमा रहोस्। धन्यवाद। जय मसीह।